죄악의 낙과 천국의 낙이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고하는 시간을 갖도록 하겠습니다.
यो समयमा हामीहरू पापको सुख र स्वर्गको सुख भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौं।
이 죄악의 낙과 천국의 낙, 이것은 어떤 것의 가치를 더 두고 사느냐 하는 것의 차이라고 볼 수 있겠습니다.
पापको सुख र स्वर्गको सुखलाई विचार गर्दा यी दुई बीचको भिन्नता चाहिँ हामीले आफ्नो जीवनमा राखेको मूल्यमा निर्भर हुन्छ।
이 세상의 세속적인 낙에 취할 것인가, 아니면 하나님께서 계획하시고 약속하신 천국 영광을 위해서 또 살아가는 둘 중에서 이제 하나가 선택되어야 되는 이런 상황이라고 볼 수 있겠습니다.
त्यसो भए प्रश्न यो हो कि हामी यो संसारको सांसारिक सुख विलासको नशामा डुबे र जिउने कि परमेश्वरले तयार पारिदिनु भएको र प्रतिज्ञा गर्नुभएको स्वर्ग राज्यको महिमाको निम्ति जिउने? तसर्थ हामी यी दुई मध्ये एउटालाई रोज्नुपर्ने अवस्थामा छौं। वास्तवमा ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना केमा पर्ने नै छन् भनेर बाइबलमा भनिएको छ त?
그래서 그리스도 안에서 경건하게 살고자 하는 자는 받는다고 해요. 핍박을 받는다고 하시고, 즉 고난을 받는다고 말씀을 주셨죠.
सतावटमा पर्ने नै छन् भनिएको छ। फेरि भन्नुपर्दा उनीहरूले कष्ट भोग्नुपर्नेछ।
누구든지 나를 따라오려거든 뭘 짊어지고 따라오라고 했습니까?
येशूज्यूले यसो भन्नुभयो, कोही मपछि आउने इच्छा गर्छ भने के बोक्नुपर्छ भनेर उहाँले भन्नुभयो त?
뭔가 좀 화려한 것을 보상으로 말씀해 주시면 참 좋을 것인데, 그리스도의 생애를 따라가는 모든 길들에는 십자가가 있고 고난이 있고, 또 이 땅에 살아가는 사람들의 그 관점, 그 기준으로 바라보게 될 때에는 핍박이 있고, 하나님의 나라의 그 영광을 위해서 살아가는 모든 사람들의 삶에 반드시 어려운 문제들이 생겨날 수밖에 없습니다.
उहाँले इनामको रूपमा त्यस्तो कुनै आकर्षक कुराको प्रतिज्ञा गर्नुभएको भए साँच्चै राम्रो हुने थियो। तर ख्रीष्टको जीवनलाई पछ्याउने हरेक बाटोमा क्रूसको भारी हुन्छ, कष्ट पनि हुन्छ। साथै यस पृथ्वीमा जिइरहेका मानिसहरूको मापदण्ड र नजरबाट हेर्दा त्यहाँ सतावट पनि हुन्छ। स्वर्गको महिमाको निम्ति जिउने सबै मानिसहरूको जीवनमा कठिनाईहरू आएरै छाड्नेछ। के संसारको मापदण्ड अनुसार सबै कुरा आकर्षक, रमणीय र हर्षपूर्ण हुनेछ होला?
모든 것이 다 화려하고, 모든 것이 다 즐겁고, 모든 것이 다 세상 사람들 생각하는 그 기준에서 행복하고 결단코 그렇지가 않습니다.
त्यसो होइन। दानिएल अगमवक्ता जस्ता व्यक्तिहरूको इतिहास हेर्दा
다니엘과 같은 그런 사람들의 역사를 보더라도 하나님께 기도하는 그 한 가지 일을 되도록 하려고 해도 그걸 못하게 방해하는 무리들이 있고, 그 방해한다고 해서 그 기도를 멈춘다는 것이 아니고,
परमेश्वरलाई प्रार्थना गर्ने जस्तो धार्मिक कार्य गर्न खोज्दा पनि तिनलाई बाधा दिने मानिसहरू थिए। यद्यपि तिनीहरूले बाधा दिए तापनि दानिएलले प्रार्थना गर्न छोडेनन्।
그러나 왕의 지명을 내렸다는 것을 알면서 사자굴에 집어던진다는 이와 같은 그 내용을 알면서도 예루살렘을 향하여 기도했던 다니엘의 그 기도.
तिनलाई राजाको अध्यादेश जारी भएको र आफू सिंहको खोरमा फालिने कुरा थाहा थियो, तैपनि यरूशलेमतिर फर्केर प्रार्थना गर्न तिनले छोडेनन्।
자, 이건 죄악의 낙을 더 생각한 사람입니까?
दानिएल पापको सुखलाई बढी महत्व दिने व्यक्ति थिए कि स्वर्गको सुखलाई बढी महत्व दिने व्यक्ति थिए?
아니면 천국의 낙을 더 생각한 사람입니까? 만약에 죄악의 낙을 더 가치 있게 두었더라고 한다면 다니엘이 사자의 밥이 된다고 하는데 그 두려워서 과연 기도 시간이나 제대로 지킬 수 있겠습니까?
यदि दानिएल पापको सुखलाई बढी महत्व दिने व्यक्ति भएका भए आफू सिंहको आहारा बन्नुपर्ने कुरा थाहा पाउँदा पाउँदै पनि के तिनले प्रार्थना समय मान्न सक्ने थिए र?
또 사드락과 메삭과 아벳느고 역사도 해봅시다.
शद्रक, मेशक र अबेदनगोको इतिहासलाई एकपटक याद गरौं।
평일보다도 7배나 더 뜨거운 불 속에 집어넣어
उनीहरूले यदि मूर्तिलाई दण्डवत गरेनन् भने सामान्य भन्दा 7 गुणा बढी चर्काइएको आगोको भट्टीमा फालिने भयानक परिणाम भोग्नुपर्नेछ भनेर उनीहरूलाई बताइएको थियो।
만약에 우상에게 절하지 않는다면 그러는 끔찍한 결과가 온다고 합니다. 그들은 그 끔찍한 결과를 고스란히 받아들였습니다.
तैपनि उनीहरूले त्यो भयानक परिणामलाई नै स्वीकारे।
죄악의 낙보다 어떤 낙을 더 선택했기 때문입니까?
उनीहरूले पापको सुखलाई भन्दा केलाई रोजे त? उनीहरूले स्वर्गमा उपभोग गरिने महिमा र आशिषलाई अझ ठूलो ठानेकाले त्यसो गरेका होइनन् र?
천국에서 누릴 그 영광과 그 축복을 더 크게 여기기 때문 아니겠습니까? 우리가 오늘날 이 시대 믿음의 길을 걸어가는 그 과정 가운데 죄악의 낙이냐 천국의 낙이냐, 이 두 갈래길에 우리는 언제든지 설 수밖에 없습니다.
वर्तमान युगमा विश्वासको बाटोमा हिँड्ने क्रममा हामीले पापका सुखहरू रोज्ने कि स्वर्गका सुखहरू भन्ने प्रश्नको सामना गर्नै पर्ने हुन्छ। हामी त्यो दो बाटोमा उभिनै पर्ने हुन्छ।
그러나 천국의 낙을 택하는 사람들은 이 땅에서 거의 다수 여러 가지 십자가를 짊어진 내용들이 성경 가운데 전부 기록되어 있습니다.
यद्यपि स्वर्गको सुखलाई रोज्ने अधिकांश मानिसहरूले यस पृथ्वीमा विभिन्न क्रूसहरू बोकेका थिए भनेर बाइबलमा अभिलेख गरिएको छ।
그렇지만 그 십자가의 그 길도 외면치 아니하고 마다하지 아니하고 걸어가게 되었던 그 이면에는 하나님께서 장차 약속하신 영광된 미래가 있기 때문 아니겠습니까?
तैपनि उनीहरू क्रूसको बाटोबाट तर्किएनन्, उनीहरूले त्यसलाई इन्कार गरेनन्। के परमेश्वरले उनीहरूलाई महिमित भविष्यको प्रतिज्ञा गर्नुभएकोले उनीहरूले त्यसो गरेका होइनन् र?
하나님 나라의 그 기쁨이 그들을 기다리고 있었기 때문입니다.
उनीहरूलाई परमेश्वरको राज्यको खुसीले पर्खिरहेको थियो। यस पृथ्वीका मानिसहरूको नजरद्वारा हेर्दा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्ने आज्ञा मान्न सजिलो छैन।
사마리아 땅 끝까지 복음을 전파하라고 말씀하신 그 일도 이 땅의 사람들의 관점에서 본다면 쉬운 일이 아닙니다. 쉽지 않은 일이지만 그 일 끝에는 하나님께서 예비하신 많은 축복과 은혜와 축복이 있기 때문에 땅의 잠깐이라도 즐거움을 접어두고 그 일을 또 선택하는 많은 또 이들이 있습니다.
तैपनि यस पृथ्वीको क्षणिक सुखलाई त्यागेर त्यो मार्ग रोज्नेहरू धेरै छन्, किनकि त्यो मान्ने मानिसहरूको निम्ति अन्त्यमा परमेश्वरले अपार इनाम, प्रशस्त अनुग्रह र आशिषहरू तयार पार्नु भएको छ।
오늘 저와 여러분들은 죄악의 낙과 천국의 낙, 어느 쪽에 더 가치를 두고 어느 쪽에 삶의 중심을 두느냐에 따라서 모든 상황들이 달라질 수 있습니다.
वर्तमान समयमा हामीले आफ्नो महत्व र जीवनको दिशालाई पापको सुखमा राख्छौं कि स्वर्गको सुखमा राख्छौं भन्ने कुराको आधारमा यहाँहरू र मेरा लागि सबै परिस्थितिहरू परिवर्तन हुन सक्छन्।
부자와 나사로의 비유 가운데서도 부자의 삶은 항상 물질과 이 세속의 어떤 기쁨과 그 영화만을 꿈꾸면서 그의 삶이 일생 동안 이루어졌지만 그 나사로의 그 삶을 보면 참으로 궁색했습니다.
धनी मानिस र लाजरसको दृष्टान्तमा धनी मानिसले आफ्नो पुरै जीवन भौतिक धन सम्पत्ति, सांसारिक खुसी र महिमाको चाह गर्दै बितायो। तर लाजरसले चरम अभावको जीवन जियो।
성경에 거지라고까지 이렇게 표현되어 있습니다.
बाइबलमा लाजरसलाई गरिब भनेर वर्णन गरिएको छ। ऊ एकदमै दरिद्र र निम्न स्थानमा थियो।
그 정도 낮고 천한 어떤 그 위치에 있어도 결국 두 사람이 다 죽어서는 어디에 갔습니까?
अन्त्यमा मृत्युपछि यी दुईजना कहाँ गए? धनी मानिस नरक गयो अनि लाजरस चाहिँ परमेश्वरको अंगालोमा फर्किगयो।
부자는 지옥으로, 나사로는 하나님.
यस्तो स्पष्ट भिन्नता देखा परेका यी विषयहरूद्वारा परमेश्वरले वर्तमान समयका हामीहरूलाई यसरी सोध्दै हुनुहुन्छ, तिमी पापको सुख रोज्छौ कि स्वर्गको सुख?
하나님께서 이런 어떤 분명한 대비의 어떤 그 내용을 통해서 오늘날 우리에게 죄악의 낙을 선택할 것인가 아니면 천국의 낙을 선택할 것인가를 물어오고 있습니다. 우리 모든 시온의 자녀들에게 사마리아 땅끝까지 이 복음을 전파를 하실 때에는 그 길은 무슨 길이라고 했습니까?
परमेश्वरले सियोनका हामी सबै सन्तानहरूलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्न भन्नुहुँदा त्यो कस्तो बाटो हुनेछ भन्नुभयो त?
길입니까?
के त्यो फूलको बाटो हुनेछ भन्नुभयो र?
황금길입니까?
के त्यो सुनको बाटो हुनेछ भन्नुभयो र?
세상이 다 우르르 반겨주는 그런 영광의 길입니까?
के त्यो संसारले आदर गर्ने महिमाको बाटो हुनेछ भन्नुभयो र?
세상 영광의 길이 아니라 하나님 나라의 영광의 길이었습니다.
त्यो सांसारिक महिमाको बाटो होइन, तर परमेश्वरको राज्यको महिमित बाटो हो।
예, 그 사실을 이해하고 믿어지는 사람만이 갈 수 있는 길이죠.
त्यो चाहिँ सत्यता बुझेका र विश्वास गरेकाहरूले मात्र हिँड्न सक्ने बाटो हो।
예, 그래서 오늘 과연 어떤 것에 가치를 더 두고서 우리가 그 믿음의 길을 지향하는가를 성경을 통해서 우리 한번 살펴보도록 하겠습니다.
तसर्थ आज विश्वासको बाटोमा हिँड्दा हामीले कुन कुरामा सबैभन्दा बढी महत्व दिन्छौं भन्ने विषयमा बाइबलद्वारा बुझौं। सर्वप्रथम उत्पत्ति अध्याय 25 द्वारा एसावको मूर्खता कहाँबाट सुरु भयो भन्ने प्रश्नको उत्तर पत्ता लगाऔं।
먼저 창세기 25장을 통해서 에서의 어리석음은 어디에서 비롯된 것인가를 찾아보도록 하겠습니다.
हामी उत्पत्ति अध्याय 25 मा हेरौं।
창세기 25장. 창세기 25장 27절의 말씀 보겠습니다.
उत्पत्ति अध्याय 25 को पद 27 मा सँगै हेरौं।
그 아이들이 장성하매 에서는 익숙한 사냥꾼인 고로 들 사람이 되고 야곱은 조용한 사람인 고로 천막에 거하니 이삭은 에서의 사냥한 고기를 좋아하고 그를 사랑하고 리브가는 야곱을 사랑하니라.
यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु शिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकूब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकूबलाई माया गर्थिन्।
야곱이 죽을 주었더니 에서가 들에서부터 돌아와 심히 곤비하여 야곱에게 이르되 내가 배고파니 그 붉은 것을 나로 먹게 하라 하니 그러므로 에서의 별명은
एकपल्ट याकूबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकूबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो।
야곱이 가로되 형의 장자의 명분을 오늘날 내게 팔라.
याकूबले भने, पहिले मलाई तपाईको ज्येष्ठ अधिकार बेच्नुहोस्।
에서가 가로되 내가 죽게 되었으니 이 장자의 명분이 내게 무엇이 유익하리요.
एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम?
야곱이 가로되 오늘 내게 맹세하라.
याकूबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्।
에서가 맹세하고 장자의 명분을 야곱에게 판지라 하였습니다.
तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकूबलाई बेचे।
에서가 시장해서 장자의 금을 팥죽 한 그릇과 바꿨습니다.
एसावलाई भोकले भाउन्न छुटेकोले तिनले एक बटुको सुरुवाको निम्ति आफ्नो ज्येष्ठ अधिकार बेचिदिए।
팥죽 한 그릇을 먹는 그 짧은 시간 속에서의 포만감이나 물론 잠시의 어떤 즐거움은 주어졌을지 몰라도 그로 말미암아서 장자의 명분과 모든 축복은 고스란히 야곱에게 다 넘어가게 되는 이런 상황들을 우리가 바라볼 때 이 세상의 모든 죄악의 낙과 천국의 낙의 그 이치가 바로 이렇다는 것을 하나님께서 일깨워주고 계십니다.
एसावले एक कचौरा सुरुवा खाएर एक छिनको लागि सन्तुष्टि र खुसी पाए होलान्, तर त्यसको परिणामस्वरूप तिनको ज्येष्ठ अधिकार र सबै आशिषहरू याकूबलाई पूर्ण रूपले हस्तान्तरण भयो। यो अवस्था हेर्दा परमेश्वरले हामीलाई यस संसारमा पापका क्षणिक सुखहरू र स्वर्ग राज्यका अनन्त सुखहरू उस्तै सिद्धान्तमा आधारित छ भन्ने कुरा बुझाउँदै हुनुहुन्छ।
야곱은 죄악의 낙보다는 항상 하나님께서 주신 그 축복, 천국의 그 낙을 생각했습니다.
याकूब पापका सुखहरूमा भन्दा परमेश्वरले दिनुभएको आशिष र स्वर्गको सुखमा केन्द्रित भए। मैले कसरी अझ धेरै आशिष पाउन सक्छु होला?
어떻게 하면 복을 더 받을 수 있을까?
मैले कसरी परमेश्वरको अनुग्रह धारण गर्न सक्छु होला?
하나님으로부터 그 은혜를 덧입을 수 있을까? 여기에 집중하면서 살아온 삶이라면 에서는 전혀 그렇지가 않았습니다.
याकूब ती कुराहरूमा केन्द्रित हुँदै जिरहेका थिए भने एसाव चाहिँ एकदमै फरक थिए। तिनले आफ्नो ज्येष्ठ अधिकारलाई सामान्य ठानेकाले त्यसलाई आफ्नो गन्तव्य बनाउने सम्मको महत्व दिएनन्।
당연히 장자의 명분에 자기의 어떤 그 운명을 그만큼의 가치 있게 여기지를 못했습니다. 그래서 여기 한 사람은 죄악의 낙을 추구했고 한 사람은 천국의 낙을 더 소중하게 여긴 그런 케이스라고 볼 수 있겠습니다.
तसर्थ यो चाहिँ एकजना व्यक्तिले पापको सुखमा अझ रमाहट गरेको र अर्को व्यक्तिले चाहिँ स्वर्गको सुखमा अझ महत्व राखेको अवस्था हो।
우리 모든 시온의 자녀들은 에서처럼 그런 죄악의 낙에 취하는 것이 아니라 영적 그 하늘나라의 낙을 더 기뻐할 수 있는 야곱 같은 이런 어떤 우리 모두가 또 되어야 되지 않겠습니까?
हामी सियोनका सन्तानहरू चाहिँ एसाव जस्तै पापको क्षणिक सुखको नशामा डुब्नुभन्दा पनि स्वर्गको आत्मिक सुखमा अझ रमाहट गर्ने याकूब जस्तो हुनुपर्छ, होइन र?
마태복음 26장을 통해서 가룟 유다의 그 역사를 한번 살펴보겠습니다.
मत्ती अध्याय 26 मा गएर यहूदा इस्करियोतको इतिहासबारे हेरौं।
마태복음 26장 14절의 말씀 함께 보시겠습니다.
मत्ती अध्याय 26 को पद 14 मा एक पटक हेरौं।
마태복음 26장 14절의 말씀 보시면
मत्ती अध्याय 26 को पद 14 मा हेरौं। तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजाहारीहरू कहाँ गयो र भन्यो,
그때에 12 중에 하나인 가룟 유다라 하는 자가 대제사장들에게 가서 말하되 내가 예수를 너희에게 넘겨주리니 얼마나 주려느냐 하니 그들이 은 30을 팔아주거늘 저가 그때부터 예수를 넘겨줄 기회를 찾더라 하고 있습니다.
यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो।
우리가 너무나도 잘 아는 아주 유명한 가룟 유다입니다.
यहाँ हामीलाई राम्ररी थाहा भएको यहूदा इस्करियोतको विषय देख्न सकिन्छ।
त्यो चाँदीका 30 सिक्काको निम्ति येशूज्यूलाई विश्वासघात गर्ने व्यक्ति हो।
은 30을 가지고 예수님을 판 인물입니다. 재물이라는 이 순간에 달콤한 죄악의 낙은 누렸을지 몰라도 그것조차도 마음껏 누리지 못했지만 나중에 대제사장들에게 그 돈을 돌려주면서 처참한 사망의 그 광경을 사도행전 역사 속에서
त्यसले धन पाएर एकैछिनको लागि सुख उपभोग गरेको थियो होला, तर पूर्ण रूपले उपभोग गर्न चाहिँ सकेन। पछि गएर त्यसले त्यो सिक्का मुख्य पूजाहारीहरूलाई नै फिर्ता दियो अनि गएर दुःखद मृत्यु भोग्यो। प्रेरितको पुस्तकमा यो दृश्य देख्न सकिन्छ।
우리가 또 찾아볼 수 있는 그런 대목입니다. 이 가룟유다는 순간적인 어떤 재물에 죄악의 낙에 혹한 입장이었지만 결국 그 영적인 천국에서 얻을 그 즐거움이라는 것은 다 포기한 상태였습니다.
यहूदा इस्करियोतले धनद्वारा पापको क्षणिक सुखको प्रलोभनमा फसेर अन्ततः स्वर्गको आत्मिक संसारमा पाउन सकिने सबै सुखलाई त्याग्यो।
오늘날 우리가 성경 속에 등장하고 있는 사드락과 메삭과 아벳느고나 또 다니엘과 같은 인물들의 그 경우들을 바라보게 될 때 이 땅의 어떤 죄악의 낙보다는 하나님 나라에서 누릴 그 영원한 즐거움, 그 영광을 더 크게 가치 있게 여겼기 때문에 이 땅의 삶은 전부 십자가와 같은 그런 삶을 선택했습니다.
आज हामीले बाइबलमा उल्लेखित शद्रक, मेशक, अबेदनगो र दानिएल लगायतका पात्रहरूलाई हेर्दा उनीहरूले यस पृथ्वीमा पापको कुनै सुखभन्दा परमेश्वरको राज्यमा प्राप्त हुने अनन्तको सुख र महिमालाई मूल्यवान ठानेकाले क्रूस बोक्ने जीवनलाई रोजेको देख्न सक्छौं। अन्त्यमा परमेश्वरले उनीहरूलाई अझ अनुग्रहमय र सुन्दर जीवन दिनुभयो नि, होइन र?
그러나 하나님께서 훨씬 더 은혜롭고 아름다운 삶을 주지 않았습니까?
यहूदा इस्करियोतको जीवनलाई सोचौं।
가룟유다의 삶을 보십시오. 이 땅에 구원하러 오신 그리스도를 은전 30냥의 대제사장들에게 팔아버리는 그 참 은전 30냥이 오늘 가치로 어느 정도 가치가 되는지는 모르겠습니다만 그 30냥을 갖고
त्यसले मानव जातिलाई मुक्ति दिन यस पृथ्वीमा आउनुभएका ख्रीष्टलाई मुख्य पूजाहारीहरूकहाँ चाँदीका 30 सिक्कामा बेचिदियो। अहिले चाँदीका 30 सिक्काको मोल कति छ थाहा छैन, तर यहूदा इस्करियोतले ती 30 सिक्का लिएर येशूज्यूलाई बेचिदिँदा त्यसको आत्मिक संसार पहिल्यै नरक भइसकेको थियो, विनाशकारी अवस्थामा परिसकेको थियो।
팔았을 때 그 가룟유다의 영적 세계는 이미 지옥이요 황폐화된 이런 어떤 그 상황이라고 볼 수 있겠습니다. 잠시 잠깐의 죄악의 낙에 눈이 멀어서 천국의 낙을 저버리거나 잃어버리는 우리가 되어서는 안 되겠습니다.
हामीले आँखामा पापको क्षणिक सुखको पट्टी बाँधेर स्वर्गको सुखलाई कदापि त्याग्नु हुँदैन, त्यो गुमाउनु हुँदैन।
그래서 그리스도인의 그 삶은 십자가의 삶이요, 하나님 안에서 경건하게 살고자 하는 자는 반드시 이 땅에서는
तसर्थ भनिन्छ, ख्रिस्टियानको जीवन भनेको क्रूसको जीवन हो अनि परमेश्वरमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू यस पृथ्वीमा सानो ठूलो सतावटमा पर्ने नै छन्।
어떤 핍박이 있게 될 것이다 하고 있습니다. 그 어려운 과정들을 우리 모두가 잘 이겨내고 잘 견디고 그래서 하나님께서 주실 영원한 하늘나라의 그 영광, 하늘나라의 그 즐거움, 하늘나라의 낙을 누릴 수 있는 우리 하늘 가족들 다 되어야 되겠죠.
हामी सबैले यी कठिन परीक्षाहरूलाई राम्ररी जित्नुपर्छ, त्यसलाई हामीले सहनुपर्छ। तब हामी सबैजना परमेश्वरले दिनुहुने स्वर्गको अनन्त महिमा, आनन्द र सुख उपभोग गर्ने स्वर्गीय परिवारका सदस्यहरू बन्न सक्नेछौं।
여러분들이 열심히 안식일 지키고 유월절 지키고 하나님의 율례와 규례와 온전하게 또 행하는 이 모든 일들이 바로 영원한 하늘나라에서의 그 영광을 바라보기 때문에 그렇게 하는 것 아니겠습니까?
यहाँहरूले शबाथ दिन र निस्तार चाड परिश्रम साथ मान्नुहुन्छ। यहाँहरूले अनन्त स्वर्ग राज्यको महिमालाई हेर्नु भएकोले परमेश्वरका सबै विधि, नियम र व्यवस्थाहरू पूर्ण रूपले मानिरहनु भएको होइन र?
세상 사람들에게는 알려줘도 이러면 어떻고 저러면 어떠냐, 천국의 그 영광에 대해서 그들의 생각은 거의 제로 상태입니다.
हामीले संसारका मानिसहरूलाई थाहा दिए तापनि तिनीहरूले जसरी गरे पनि के फरक पर्छ र भन्छन्। तिनीहरूमा स्वर्गको महिमा सम्बन्धी समझ लगभग शून्य नै छ।
성경에 아무리 나와 있다고 해도 하나님 말씀이 이러하다 해도 저들이 받아들이지 않는 이유 중에 하나가 천국의 낙보다는 죄악의 낙을 더 좋아하기 때문입니다.
बाइबलमा जतिसुकै स्पष्टसित लेखिएको भए तापनि, परमेश्वरको वचनमा जे भनिएको भए पनि तिनीहरूले स्वीकार गर्दैनन्, किनभने तिनीहरूले स्वर्गको सुखलाई भन्दा पापको सुखलाई रुचाउँछन्।
이 세상에서의 어떤 이 세상에서의 영광, 이 세상에서 많은 사람들에게 알리워져 있고 세상이 좀 알아준다라고 하는 이런 쪽에 속하고 싶어하는 이런 어떤 그 마음들이 있었기 때문에 에서와 같은 길을 서슴없이 선택하고 가룟 유다와 같은 그런 삶을 선택하게 되는 것입니다.
संसारप्रतिको लामो समयको मोह, संसारको महिमा र धेरै मानिसहरूमाझ परिचित हुने संसारले चिन्ने कुराहरूमा सम्बन्ध राख्ने इच्छाले तिनीहरूलाई कुनै हिचकिचाहट बिना एसावको बाटो, यहूदा इस्करियोतको बाटो रोज्नतिर डोर्याउँछ। यहाँहरू र मैले बाइबलका 66वटा पुस्तकहरूमा पापको सुखलाई रोजेका धेरै मानिसहरू देख्न सक्छौं
저와 여러분들은 성경 66권 가운데 이런 죄악의 낙을 선택하는 많은 사람들을 만나볼 수 있을 것입니다. 또 천국의 낙을 선택하는 사람들도 많이 만나볼 수 있을 것입니다.
अनि स्वर्गको सुखलाई रोजेका धेरै मानिसहरू पनि देख्न सक्छौं।
오늘 이 저와 여러분들 무엇을 위해서 앞으로 우리가 살아갈 것인가?
यो क्षणदेखि यहाँहरू र मैले आगामी दिनमा हामी के को निम्ति जिउनु पर्ला भनेर आफैलाई सोध्नुपर्छ।
죄악의 낙인가? 천국의 낙인가?
पापको सुखको निम्ति कि स्वर्गको सुखको निम्ति?
인생의 좌표를 바르게 또 정립하시고 그 길을 향해서 열심히 가름질할 수 있는 여러분들이 되시기 바라겠습니다.
यहाँहरू आफ्नो जीवनको दिशालाई सही तरिकाले मिलाएर त्यो दिशातर्फ परिश्रम साथ दौडनुहुनेछ भन्ने आशा गर्दछु। हामी रोमी अध्याय 8 को पद 12 को वचन हेरौं।
로마서 8장 12절의 말씀 함께 보겠습니다. 로마서 8장 12절의 말씀 보시면, 그러므로 형제들아 우리가 자라게 육신에 계셔서 육신대로 살 것이 아니라 하고 했습니다.
रोमी अध्याय 8 को पद 12 मा हेरौं। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौं। पापमय स्वभाव अनुसार जिउनु भन्नाले पापको सुखमा जिउने जीवन रोजेर त्यसै अनुसार जिउन बाध्य हुनु भन्ने कुरा हो।
육신대로 산다는 것은 죄악의 낙을 선택한 입장에서는 전부 그렇게 살 수밖에 없습니다. 13절 너희가 육신대로 살면 반드시 어떤 결과를 맞이합니까?
पद 13 मा हेरौं। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने के हुनेछ?
तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
죽을 것이거늘 영으로서 몸의 행실을 죽이면 살리라. 무릇 하나님의 영으로 인도함을 받는 그들은 곧 하나님의
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
너희는 다시 무서워하는 종의 영을 받지 아니하였고 양자의 영을 받았으므로 아바 아버지라 부르짖나니라.
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
성령이 친히 우리의 더불어 우리가 하나님의 자녀인 것을 증거하시나니 자녀이면 또한 후사, 곧 하나님의 후사이요 그리스도와 함께한 후사니 우리가 그와 함께 영광을 받기 위하여 모두 함께 받아야 된다고요?
यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौं, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौं भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौं भने त उत्तराधिकारी पनि हौं, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी।
고난도 함께 받아야 될 것이다.
उहाँसँग दुःख भोग्छौं भने त हामी उहाँसँगै महिमित पनि हुनेछौं।
생각할 때 현재 고난은 장차 우리에게 나타날 그 영광과 도저히 비교할 수 없다.
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यो नै स्वर्गको सुखको निम्ति पापको सुखलाई त्याग्ने मानिसहरूको विश्वासको अवस्था हो।
이것이 바로 천국의 낙을 위해서 죄악의 낙을 포기한 사람들의 믿음의 어떤 그 입장이라고 볼 수 있겠습니다. 이 땅의 것도 다 얻고 하늘의 것도 다 얻고 양쪽을 다 얻는 그런 어떤 내용은 균형이 맞지가 않습니다.
यस पृथ्वीमा सबै कुराहरू प्राप्त गर्ने र स्वर्गमा सबै कुराहरू प्राप्त गर्ने यी दुवै कार्य सँगसँगै हुन सक्दैन। स्वर्गका कुराहरू पाउनको लागि हामीले यस पृथ्वीका कुराहरूलाई त्याग्नुपर्छ।
하늘의 것을 얻으려면 이 땅의 것은 다소 포기가 있어야 됩니다.
यस पृथ्वीमा अझ धेरै कुराहरू पाउनको लागि हामीले स्वर्गका धेरै कुराहरू त्याग्नुपर्ने हुन्छ।
이 땅의 것을 더 많이 얻으려면 하늘의 것을 그만큼 버려야 됩니다. 이런 어떤 입장에 놓여 있기 때문에 하나님께서는 잠시 잠깐을 위해서, 순간을 위해서 영원한 것을 절대 포기하지 않는 우리가 또 되어야 된다는 것을 또 일깨워주고 계시죠.
हामी यस्तो अवस्थामा छौं। परमेश्वरले हामीलाई क्षणिक कुराको निम्ति अनन्तको कुरालाई कदापि त्याग्नु हुँदैन भन्ने तथ्यबारे जानकारी दिनुभएको छ।
그래서 성경의 모든 가르침의 말씀은 죄악의 낙을 쫓는 것보다는 하나님의 자녀로서 그리스도의 그 삶을 사는 우리가 되라는 가르침 아니겠습니까?
तसर्थ बाइबलका सबै शिक्षाहरूले हामीलाई पापको सुखको पछि नलागिकन परमेश्वरका सन्तानको रूपमा ख्रीष्टको जस्तै जीवन जिउनु भनेर बताइरहेको छैन र?
예, 에베소서 4장,
एफिसी अध्याय 4 मा हेरौं। एफिसी अध्याय 4 को पद 17 मा हेरौं।
에베소서 4장 17절.
अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियौ।
그러므로 내가 이것을 말하며 주 안에서 증거하노니 이제부터 이방인이 그 마음에 허망한 것으로 행함같이 너희는 행하지 말라.
हामी व्यर्थका कुराहरूको पछि लाग्ने मानिस बन्नु हुँदैन।
허망한 일을 추구하는 그런 사람들이 되어서는 안 된다고 했습니다.
पद 18 मा हेरौं।
18절에 저희의 중심이 어두워지고 저희 가운데 있는 무지함과 저희 마음이 굳어짐으로 말미암아 하나님의 생명에서 어떻게 되어 있다고요?
तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ।
떠나 있도다 했습니다.
तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्।
저희가 감각 없는 자 되어 자신을 방탕에 방임하여 모든 더러운 것을 욕심으로 행하되 오직 너희는 그리스도를 이같이 배우지 아니하였느니라.
तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ।
진리가 예수 안에 있는 것 같이 너희가 과연 그에게서 또한 그 안에 가르침을 받았을진대 너희 유혹의 욕심을 따라 썩어져가는 모습을 쫓는 옛사람은 다 벗어버리고 오직 심령으로 새롭게 되어 하나님을 따라 의와 진리의 거룩함으로 지으심을 받은 새 사람을 입으라.
येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण परमेश्वर पापको क्षणिक सुखको पछि लाग्ने हाम्रो जीवनमा आउनुहुन्छ अनि स्वर्गको सुखको निम्ति जिउन बोलाउनुहुन्छ।
이렇게 이제 하나님께서는 죄악의 낙을 추구하며 살아가는 우리의 그 삶 속에 들어오셔서 천국의 낙을 위해서 살아갈 수 있도록 이 땅의 것은 다소 손해가 있더라.
सांसारिक कुराहरूमा केही घाटा भोग्नु परेछ भने पनि स्वर्गमा प्राप्त हुने कुराहरूलाई हामीले कहिल्यै त्याग्नु हुँदैन।
하늘의 것만큼은 절대 낭비하지 말고 라고 끝까지 그 축복을 받을 수 있는 사람이 되어야 된다는 것을 성경의 모든 가르침을 통해서 일깨워주고 계십니다.
बाइबलले हामीलाई यो सत्यताबारे बारम्बार सिकाएर झकझकाउने गर्छ। हामी चाहिँ आफ्नो आशिषलाई अन्त्यसम्म कसेर पक्रिराख्दै त्यो प्राप्त गर्ने याकूब जस्तै हुनुपर्छ।
자, 우리 창세기 19장의 말씀을 통해서도 죄악의 낙을 추구하다가 멸망당한 그 역사를 확인해 봅시다.
उत्पत्ति अध्याय 19 को वचनद्वारा पापको सुखको पछि लाग्ने क्रममा नष्ट भएका मानिसहरूको इतिहासबारे निश्चित गरौं।
창세기 19장 12절의 말씀 함께 보겠습니다.
उत्पत्ति अध्याय 19 को पद 12 को वचन एक पटक हेरौं। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, जुवाई कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाउँ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौं, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ।
그 사람들이 롯에게 이르되 이외에 네게 속한 자가 있느냐? 네 사위나 자녀 중에 성중에 네게 속한 자들을 다 성 밖으로 이끌어내라. 그들에 대하여 부르짖음이 여호와께 크므로 여호와께서 우리로 이곳을 멸하려 보내셨나니 우리가 멸하리라. 롯이 나가서 그 딸들과 동원하여 사위에게 구하여 이르되 여호와께서 이 성을 멸하실 터이니 너희는 일어나 이곳에서 떠나라 하니 그 사위들이 농담으로 여기더라.
यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाईहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौं, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाईहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो।
동틀 때 천사가 롯을 재촉하여 가로되 일어나 여기 있는 네 아내와 두 딸을 이 성의 재앙 중에 함께 멸망할까 하라.
उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ।
그러나 롯이 지체하매 그 사람들이 롯의 손, 그 아내의 손과 두 딸의 손을 잡아 인도하여 성 밖에 두니 여호와께서 그들에게 인자를 다하심이었더라.
जब तिनले आलटाल गरिरहे, तब ती मानिसहरूले तिनका, तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो।
그 사람들이 그들을 밖으로 이끌어낸 후에 이르되 도망하여 생명을 보존하라.
तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ।
돌아보거나 들에 머물거나 하지 말고 산으로 도망하여 멸망함을 면하라 했습니다. 우리가 너무나도 잘 알고 있는 소돔 고모라 성의 멸망 당시의 역사입니다.
सदोम र गमोरा सहरको विनाशको इतिहास हामी सबैलाई राम्ररी थाहै छ।
이때 소돔 고모라 성 안에 있었던 롯의 그 가족을 제외한 모든 사람들은 전부 다 육신의 낙에 취해 있었습니다.
त्यो समयमा सदोम र गमोरा सहरमा लोटको परिवार बाहेक सबैजना शारीरिक सुख विलासको नशामा डुबेका थिए।
육신적 어떤 즐거움에 빠져서 하나님께서 금하신 모든 일들까지 그들은 스스럼 없이 저지르면서 결국 하늘에서 유황이 맞아서 소돔과 고모라 성은 불바다가 되지 않았습니까?
तिनीहरू शारीरिक सुख विलासमा यति लिप्त भए कि परमेश्वरले निषेध गर्नुभएका सबै कुराहरू कुनै हिचकिचाहट बिना गरे। त्यसो हुँदा अन्त्यमा स्वर्गबाट गन्धक बर्सिएर सदोम र गमोरा सहर आगोको समुद्र बनेन र?
그러나 하나님과 더불어서 우리는 영원한 천국의 낙을 누릴 수가 있습니다.
परमेश्वरको साथमा रहेमा हामीले अनन्त स्वर्गको सुख उपभोग गर्न सक्छौं। दानिएल अध्याय 12मा धेरैलाई धार्मिकतामा डोर्यान खाउने मानिसहरू के हुनेछन् भनिएको छ त?
다니엘서 12장에 많은 사람을 옳은 대로 돌아오게 하는 자들 어떻게 된다고 했죠?
उनीहरू सदा सर्वदा ताराहरू जस्तै चम्किरहनेछन् भनिएको छ।
정의 별과 같이 영원토록 그 영광이 빛날 것이다.
त्यो आशा लिँदै हामीहरू परिश्रम साथ दौडिनुपर्छ, तर भौतिक संसार सधैँ हाम्रो अगाडि फैलिएकोले त्यसले हाम्रो आँखालाई नियन्त्रण गर्छ।
이런 어떤 소망을 보고 우리가 열심히 다름질을 해야 되는데 언제나 우리 눈앞에 펼쳐진 육적 세계가 눈에 들어옵니다. 그러다 보니 세상에서 높임을 받고 잘한다, 칭찬을 대단하다 귀함을 받고 이런 것에 자꾸 길들여지게 되니까 진정 하나님 나라의 사람으로서 우리가 가져야 될 어떤 품성, 또 바른 어떤 믿음의 자세들을 올바르게 또 지속하지 못하는 이런 안타까움을 또 범할 때가 있습니다.
परिणामस्वरूप भौतिक संसारमा उच्च पारिएर उत्कृष्ट गर्नुभयो भनेर प्रशंसा पाउने, तपाई महान हुनुहुन्छ भनेर आदर पाउने कुराको बानी बस्न थाल्छ। त्यसो हुँदा परमेश्वरको राज्यका साँचो प्रजाको रूपमा हामीले लिनुपर्ने स्वभाव र विश्वासको सही मनोवृत्तिलाई कहिलेकाहीँ राम्ररी कायम राख्न नसकेका समयहरू पनि छन्।
창세기 19장의 이 내용 속에서도 소돔 고모라 사람들은 죄악의 낙을 추구하다가 모두가 다 멸망합니다.
उत्पत्ति अध्याय 19को विषयमा पनि सदोम र गमोरा सहरका मानिसहरू पापको सुखको पछि लाग्दाखेरि अन्ततः सबै नष्ट भए।
롯과 그 두 딸 외에 모두가 다 죽임을 당하는 이런 창세기 역사는 로마서 15장의 말씀에 의거해서 바라본다면 지난 이런 모든 역사가 왜 기록되었다고 했습니까?
लोत र तिनका दुई छोरीहरू बाहेक सबैजना मारिए। रोमी अध्याय 15को वचनद्वारा हेर्दा ती सबै ऐतिहासिक घटनाहरू के को निम्ति लेखिएका थिए?
우리의 교훈을 위해서 전부 기록한 말씀이라고 했습니다.
हाम्रै शिक्षाको निम्ति लेखिएका थिए।
에서가 팥죽 한 그릇 먹는 그 동안은 허기를 달랠 수 있었지만 그러나 그 배고픔으로 무엇을 바꿨다고요?
एसावले एक कचौरा सुरुवा खाएर भोक मेटाउन त सके, तर त्यो भोक मेटाउने कार्यलाई तिनले केसँग साटे त? त्यसलाई स्वर्गको सुखसँग साटे।
천국의 그 낙을 바꿔버렸습니다.
तिनले आफ्नो ज्येष्ठ अधिकार सजिलै त्यागे।
장자의 명분 쉽게 이렇게 포기해버렸습니다. 배고파서 지금 내가 죽을 지경인데 이 장자의 명분이 무슨 소용이 있냐.
तिनले यसो भने, म भोकले मर्न आँटेको छु, अब मलाई यो ज्येष्ठ अधिकारको के काम?
그 야곱에게 약속하고 넘겨줘 버렸습니다.
तिनले शपथ खाएर त्यो अधिकार याकूबलाई सुम्पिदिए।
참으로 죄악의 낙에 취해서 천국의 낙을 쉽게 포기한 이런 어떤 케이스가 바로 에서의 케이스요.
वास्तवमा पापको सुखको नशामा डुबे र स्वर्गको सुखलाई सजिलै त्यागेका मानिसहरूको मुख्य उदाहरण नै एसाव, यहूदा इस्करियोत र उत्पत्ति अध्याय 19मा उल्लेखित सदोम र गमोराका मानिसहरू हुन्।
또 유다의 케이스요. 또 창세기 19장에서 나오는 소돔 고모라 성 사람들의 케이스라고 볼 수 있겠습니다.
पछि तिनीहरूले मैले किन त्यसो गरे होला भनेर ठूलो पछुतो गरेका थिए।
장후가 보면 후회 막심이고 후회 망심이고 왜 그렇게 했는가 봐.
के यहूदा इस्करियोतले आफूले पाएका चाँदीका 30 सिक्काहरू प्रयोग गर्न पायो त?
가롯유다 동전 30냥 받아가지고 제대로 써보기라도 했습니까?
त्यसले ती सिक्काहरू फिर्ता गरिदियो, तर मुख्य पूजाहारीहरूले त्यो लिन मानेनन्।
되돌려 줬지만 그 사람들도 받지 않았습니다.
विगतका यी सबै इतिहासहरू हेर्दै हामीले यस पृथ्वीमा पापको क्षणिक सुखको नशामा डुब्ने त्यस्तो जीवन जिउनु हुँदैन।
이런 모든 지난날의 그 역사들을 바라보게 된다면 이 땅에 죄악의 낙에 취해서 그걸 추구하고 살아가는 우리의 삶의 방향이 되게 하지 말고 천국을 향해서 살아갈 줄 아는 위대한 하나님의 자녀들이 되시기를 부탁드립니다.
तसर्थ स्वर्गको राज्यको निम्ति जिउने सर्वशक्तिमान परमेश्वरका छोराछोरी भइदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
히브리서 11장 24절의 말씀 보겠습니다.
हामी हिब्रू अध्याय 11को पद 24मा हेरौं।
히브리서 11장 24절입니다.
हिब्रू अध्याय 11को पद 24मा हेरौं। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे।
믿음으로 모세는 장성하여 바로의 공주의 아들이라 칭함을 거절하고 도리어 하나님의 백성과 함께 고난 받기를 잠시 죄악의 낙을 누리는 것보다 어떻게 했다고요?
पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे।
더 좋아하고 그리스도를 위하여 받는 능욕을 애굽의 모든 보화보다 더 큰 재물로 여겼으니 가치를 그만큼 두었다는 것이죠.
मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। तिनले त्यसलाई त्यतिसम्म मूल्यवान ठाने। तिनले स्वर्ग राज्यको मूल्यलाई अझ ठूलो ठाने।
천국의 가치를 더 크게 여겼다는 것입니다. 더 큰 재물로 여겼다.
मोशाले त्यसलाई अझ मूल्यवान ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए।
이런 상주심을 바라보니 그랬습니다. 애굽 나라의 바로의 공주의 아들 그것보다는 하나님의 백성들과 함께 고난받는 그와 같은 일을 애굽의 온갖 보물보다도 더 큰 가치를 뒀다, 이렇게 히브리서 11장에는 기록하고 있습니다.
तिनले फारोकी छोरीको छोराको रूपमा परिचित हुनुभन्दा, मिश्र देशको धन सम्पत्ति पाउनुभन्दा परमेश्वरका प्रजासँगै एकैछिनको लागि कष्ट भोग्ने कुरालाई अझ मूल्यवान ठाने। मोशाको विषयमा हिब्रू अध्याय 11मा यसरी अभिलेख गरिएको छ। अहिले हामीहरू पनि उस्तै समयमा जिइरहेका छौं।
오늘날 이 시대를 우리가 또 살아가고 있습니다.
परमेश्वरले हामीलाई बोलाउनु भएर यसो भन्नुभएको छ, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने तिमीहरूले आफ्नो क्रुस बोक्नुपर्छ।
하나님께서 불러주시고 너희가 나를 따르려거든 자기 십자가를 짊어지라. 또 그리스도 안에서 경건하게 살고자 하는 자는 온갖 핍박이 있을 것입니다.
ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सतावटमा पर्ने नै छन्।
핍박, 고난, 그걸 자초하고 싶은 사람 아무도 없을 것입니다.
आफूमाथि सतावट र कष्ट आएको चाहने मानिस एकजना पनि हुँदैन।
그러나 우리가 천국의 영광을 사랑하게 했기 때문에 이 땅에서는 다소의 어려움과 아픔은 감내해야만 되는 것입니다.
यद्यपि हामीले स्वर्ग-राज्यको महिमालाई रोजेकाले हामीले यो पृथ्वीमा केही कठिनाई र पीडा सहनुपर्ने हुन्छ।
잠시의 고난은 이것은 점차 우리에게 나타날 영광과 어떠하다고 좋게 비교할 수 없는 것이라.
हामीमा प्रकट गरिने महिमालाई वर्तमान समयको कष्टसँग के गर्न सकिँदैन भनिएको छ त? तुलना गर्न सकिँदैन भनिएको छ।
이 땅에 죄악의 낙에 우리가 가치를 더 둘 건지 영원한 천국의 가치를 더 둘 건지 다시 한번 재점검해 보시고 하나님 나라를 그 영광을 위해서 열심히 또 다름질하는 저와 여러분들이 꼭 됩시다.
यस पृथ्वीमा पापको क्षणिक सुखलाई अझ मूल्यवान ठान्ने कि अनन्त स्वर्ग राज्यलाई अझ मूल्यवान ठानेर परमेश्वरको राज्यको निम्ति बलपूर्वक दौडिने भन्नेतर्फ हामी फेरि एकपटक सोचौं।
예수 그리스도께서도 뭐라고 했습니까?
येशू ख्रीष्टले के भन्नुभयो? आफ्नो सामु राखिदिएका आनन्दको निम्ति, स्वर्गको राज्यको खुसीको निम्ति उहाँले क्रूसको कष्ट सहनुभयो।
앞에 있는 즐거움을 위해서, 천국의 그 낙을 위해서 십자가를 짊어지실 때 그 부끄러움을 어떻게 했다고 했습니까?
अनि त्यसको अपमानबारे के भन्नुभयो? उहाँले त्यसलाई केही जस्तो ठान्नु भएन भनेर लेखिएको छ।
개의치 않았다고 했습니다. 그렇다면 히브리서 12장 1절의 말씀 보겠습니다.
यो वचन हामी हिब्रू अध्याय 12 को पद 1 मा हेरौं।
히브리서 12장 1절의 말씀 보시면 그러므로 우리에게 구름같이 둘러싼 흑한 증인들이 있으니 모든 무거운 짐과 얽매이기 쉬운 죄를 벗어버리고 인내로서 우리 앞에 당한 경주를 경주하며 믿음의 주요 또 온전하시는 예수를 바라보자.
हिब्रू अध्याय 12 को पद 1 मा हेरौं। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौं। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौं,
그 앞에 있는 즐거움을 위하여 십자가를 참으사 그 부끄러움을 어떻게 했습니까?
जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रूसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
개의치 아니하시더니 하나님 보좌 우편에 앉으셨느니라 하고 했습니다. 그리스도께서도 이와 같이 십자가의 고통도 다 참으시고 거기에 고통을 참으시고 온갖 수난을 다 겪으시면서도 그런 부끄러움들을 자녀들을 구원하실 수 있다라는 이와 같은 내용으로 모든 것을 참고 견디시면서 그들의 끝 속죄와 죄 사함을 위해서만, 그래야지만 그들이 다시금 천국으로 돌아올 수 있는 길이 열리기 때문에 이런 길을 만드는 데 있어서 당신 자신을 그 고난과 어려움과 또 핍박 속에 던지신 것 아니겠습니까?
यसरी ख्रीष्टले क्रूसको सबै कष्ट सहनुभयो। उहाँले हर किसिमका गिल्ला र कष्ट भोग्नुहुँदा, आफ्ना सन्तानहरूलाई बचाउन सकिने कुराबारे सोच्नुहुँदै उहाँले सबै अपमान र पीडा सहनुभयो। सन्तानहरूको पाप प्रायश्चित गरिदिएर पाप क्षमा गरिदिनको निम्ति उहाँले त्यसो गर्नुभयो, किनभने उहाँले त्यसो गर्नुभएमा मात्र उनीहरूका निम्ति स्वर्ग राज्य फर्कने बाटो खोलिनेछ। के उहाँले त्यो बाटो बनाउनको निम्ति आफैलाई कष्ट, कठिनाई र सतावटमा होमिन दिनुभएको होइन र?
그 일을 조금도 부끄러워하지 않았다, 개의치 않았다고 했습니다.
उहाँले त्यसप्रति अलिकति पनि लाज मान्नु भएन भनेर लेखिएको छ। उहाँले अपमानलाई केही जस्तो ठान्नु भएन।
우리가 이런 모든 장면들을 이 길이 아버지 걸어가신 길이요, 또 어머니 걷고 계신 길이요, 우리가 또 살아야 될 길이 아닌가 하는 생각입니다.
यी सबै दृश्यहरू हेर्दै हामीले यसरी सोच्नुपर्छ, के यो नै पिता हिँड्नु भएको बाटो, माता हिँड्नु भएको बाटो र हामी हिँड्नुपर्ने बाटो होइन र? हामीले यो संसारतिर मात्र नजर लगाउने होइन कि आफ्नो दिशा स्वर्गतिर लगातार केन्द्रित गराउनुपर्छ।
이 세상으로 자꾸만 눈을 돌리지 마시고 하늘나라로 방향을 잡아야 되겠습니다. 세상 사람들은 다 저렇게 살겠지 이렇게 여기지 마시고, 세상은 그렇게 살더라도 우리가 가야 할 곳은 천국 아닌가.
यहाँहरूले संसारका सबै मानिसहरू त त्यसरी जिइरहेका छन् भनेर नसोच्नुहोला। संसार त्यसरी जिइरहेको भए पनि हाम्रो गन्तव्यस्थल चाहिँ स्वर्ग हो।
사람이 살아야 될 그 삶을 올바르게 살 줄 아는 여러분들 되시길 부탁드립니다.
तसर्थ स्वर्गका प्रजाको रूपमा धार्मिक जीवन जिउनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
그럴 때 다니엘이 등장하고 그런 곳에 사드락과 메삭과 아벳느고와 같은 사람이 나타날 수 있고, 그런 곳에 사도 바울 같은 사람이 등장할 수 있고, 그런 곳에 베드로 같은 사람이 나타날 수 있는 것 아니겠습니까?
त्यसो गर्दा दानिएल जस्ता व्यक्तिहरू देखा पर्न सक्छन्, शद्रक, मेशक र अबेदनगो जस्ता व्यक्तिहरू देखा पर्न सक्छन् अनि पावल र पत्रुस जस्ता प्रेरितहरू देखा पर्न सक्छन्। यहाँहरूलाई उनीहरूको सपना के थियो जस्तो लाग्छ?
저들의 꿈이 다 뭐였겠습니까? 배를 버리고 그물을 버려두고 예수를 쫓았던 그들은 이 땅의 영광을 생각한 것이겠습니까?
आफ्ना डुङ्गा र जालहरू छोडेर येशूज्यूलाई पछ्याउँदा के उनीहरूले यस पृथ्वीको महिमालाई सोचेका थिए र?
죄악의 낙이 아니고 천국의 낙을 더 큰 것으로 가치를 두고 따른 사람들 아니겠습니까?
के उनीहरूले पापको क्षणिक सुखलाई भन्दा स्वर्गको सुखलाई अझ मूल्यवान ठानेर पछ्याएनन् र?
지금 이 순간은 교회에 와 있으니까 그냥 하나님의 그 길을 따르겠습니다 라고 이렇게 생각할지는 모르겠습니다만, 이 교회 밖에 나가서도 지구촌 어디에 있더라도 그리스도의 그 삶을 완전히 또 영위하고 따를 줄 아는 저와 여러분들이 꼭 되셔서 이 땅에 참 잠깐의 죄악의 낙보다는 하늘의 그 영원한 즐거움과 기쁨을 향해 열심히 다름질할 수 있는 저와 여러분들 꼭 되도록 합시다.
अहिले यहाँहरू मण्डलीमा हुनुभएकोले म परमेश्वरको बाटो पछ्याउनेछु भनेर सोच्दै हुनुहुन्छ होला। मण्डली बाहिर संसारको जुनसुकै ठाउँमा भए पनि पूर्ण रूपले ख्रीष्टको जीवन जिउन र पछ्याउन जान्ने यहाँहरू र म हुनेछौँ भन्ने आशा गर्दछु। यस पृथ्वीमा पापको क्षणिक सुखतिर भन्दा पनि स्वर्गको अनन्त सुख र खुसीतिर परिश्रम साथ दौडिने यहाँहरू र म हुन सकौं।
그래서 하나님께서 그 영광된 길을 우리에게 주지 않았습니까?
त्यसै कारण परमेश्वरले हामीलाई लक्ष्यको रूपमा त्यो महिमित बाटो दिनुभएको होइन र?
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
너희는 가라. 모든 족속으로 제자를 삼으라. 그리고 아버지와 아들과 성령의 이름으로 침례를 주라.
पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
내가 너희에게 분부한 모든 것을 가르치고 지킬 수 있도록 그렇게 지도하고 알려주라고 했습니다. 그 일이 쉬운 일입니까?
के त्यो सजिलो कार्य हो र? गाह्रो कार्य हो।
그러나 하늘의 영광을 생각하는 사람들에게는 그 일은 너무나도 쉬운 일입니다.
यद्यपि स्वर्गको महिमालाई सोच्ने मानिसहरूका लागि त्यो एकदमै सजिलो कार्य हो। परिआउने अवस्थाहरू, हामीले भोग्नुपर्ने कुराहरू सबै एकदमै स्वाभाविक हुन्।
나타나는 일들, 겪어야 될 일들은 모두 지극히 당연한 일입니다. 그러나 그렇지 아니하고 이 죄악된 세상의 낙을 먼저 생각하는 사람들에게는 항상 걷는 이 길이 그들에게는 무거운 어떤 형벌의 길과 같이 그렇게 느껴질 것입니다.
यद्यपि त्यसो नगर्ने र यस पापमय संसारको सुखलाई प्राथमिकता दिने मानिसहरूलाई भने त्यो बाटो सधैँ ठूलो सजाय जस्तै लाग्नेछ। यहाँहरू र मैले याकूबको जस्तै विश्वास लिनुपर्छ, मोशाको जस्तै विश्वास लिनुपर्छ।
바로 야곱과 같은 그런 믿음을 가져야 되겠고, 또 모세와 같은 그런 믿음을 가져야 되겠고, 또 그리스도께서 걸어가신 그 길을 따라갈 줄 아는 그런 하늘 자녀들이 다 되셔서 하나님 이제 우리 신앙을 잘 지켜보시고 우리 믿음을 측량해 보시더라도 죄악의 낙이라고 하는 것은 1%도 나타나지 않는 그런 믿음 속에서 아버지를 영접할 수 있는 우리 모두가 되어야 되겠습니다.
ख्रीष्ट हिँड्नुभएको बाटोमा हिँड्न जान्ने स्वर्गीय सन्तान हामीहरू हुन सकौं। परमेश्वरले हाम्रो विश्वासलाई जोखेर नाप्नुहुने दिन आउँदा पापको सुख 1% पनि नदेखिने विश्वास लिएको पाइएर पितालाई ग्रहण गर्न सक्ने सियोनका सबै परिवारहरू हुन सकौं भन्दै
그렇게 할 수 있는 시온 가족들 다 되어주시기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.